नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ अनुज डायरिजमा। आज चाहिँ म बिहान 5:30 बजे उठ्यो, किनकि बाबालाई चाहिँ 6 बजे दबाई दिनुपर्ने थियो कि। हेर्नु नि मेरो बाबाको होइन, ढाडमा यस्तो घाउ बनाइदिएको कि। त्यो सर्जरीको बेलामा चाहिँ अगाडि होइन ब्यान्डेज लगाएको थियो, ब्यान्डेज चाहिँ मजाले बाँधेको थियो कि। फुकाल्दाखेरि त तिनीहरूले त ओ my God कस्तो झ्यातझुत गरेर निकालिदिएको, बाबाको छालै निकालिदिएको कि।
हामी चाहिँ यहाँ खाना खायो। खाना खाएर बच्चाहरूले चाहिँ बौद्धतिर घुम्न जाने भनेछ। अब बौद्धतिर निस्किन आँटेको। अघि बिहान त पानी परेको थियो, तर अहिले चाहिँ ठिकै छ। मेरो मम्मीको पोजिसन हेर्नु नि, हातमा यत्तिकै फोन लिएर बस्नुहुन्छ कि। छामाको पोजिसन यहाँ हेर्नु, छामा पनि सब मोबाइलको जमाना। बच्चाहरू रेडी हुँदैछ। ओह, एउटा पनि अर्को पनि मोबाइल लिएर आउँदैछ उता। यहाँ नेपालमा चाहिँ खाना खाएर सुत्ने चलन छ, सबै sleeping sleeping. Aisha, let's go. ल आमाहरू गयो भन। मम्मी हामी गयो है, बाई बाई। बाबालाई थाहा भएन मम्मी, बाबालाई 6 बजे चाहिँ दबाई दिनुपर्छ है। आइसा, कहाँ गयो मेरो ठुलो छोरी?
कति धेरै ट्याक्सी छ त, ट्याक्सीमा एउटा पनि ड्राइभर छैन भाइ।
भर्खर ट्याक्सीबाट ओर्ल्यो, हामी चाहिँ बौद्ध आइपुग्यो। हामी चाहिँ बौद्धभित्र पस्यौँ। आइसा, कता गयो? आइसा, कहाँ हामी यहाँ? बौद्ध। आइसा यहाँ? आइसाले छोरी कस्तो खाले नेक्लेस खोजेछ, नेक्लेस हेरेछ अघिदेखि। कस्तो खाले नेक्लेस खोजेको मेरो छोरीले। भुइँमा कति धेरै मकै कि यहाँ? दिदी, मकै केले खान्छ नि?
परिवारलाई दिएको।
ए आमा, कति हिँड्नै गाह्रो कि मकै त। यो चाहिँ बौद्धको सप्सहरू। हजुर, कति मजाले फुल कि यहाँ।
यहाँ बस्नु पाउँदैन रे के बिचरा, एकछिन बसेको थियो, यो पल्टन सिक्युरिटीले बस्नु पाउँदैन भन्नुभयो कि यहाँ। यो दुइटा छोरीहरू देखेछ बाबु। Oh my God. मेरो छोरीले होइन मच्छर टोकेको।
मान्छे टोक्यो हो माया?
अँ, मच्छर यस्तो फुल्लेछ हेर्नु नि।
भने के कसरी?
यस्तो सेन्सिटिभ छ यसको स्किन। अब हिँड्दा हिँड्दा यहाँ हिमालयन जावा कफी देख्यो होइन। अब कफी सप देखेपछि त कन्ट्रोलै हुँदैन के, एउटा कफी त खानै पर्ला। नाइस। आइसा, हामी कहाँ बाबा? उसको त मुडै यस्तो भइजान्छ कि म के गर्ने होला। हामी चाहिँ यहाँ हिमालयन जावा कफीमा, म त भने नि कफी सप देख्ने हुँदैन, मलाई त कस्तो कफी खानु मन लाग्छ कि। पुरा प्याक हुँदो रहेछ यहाँ। छोरीको हात हेर्नु, मस्किटो बाइट यस्तो फुल्ला छ बिचरा, के गर्ने अब। दिदीको र मेरो आइस लाटे। यहाँ अल्छी के अरे यो?
Ice mocha with triple shot.
Triple shot रे। Oh my God. पहिला डबल नखाने मान्छे triple shot. Aisha, what's that?
Watermelon lemonade breeze.
Breeze. अब आइसालाई हावाले उडाउँछ होला। ब्रिज, कुल ब्रिज। राम्रो छ? मिठो छ? आइसा, नेपाली अब आइसा, मिठो छ कि अमिलो छ कि तितो छ? मेरो छोरी बोल्दै बोल्दैन कि। Elsa, did you find any difference?
Huh?
यताको र उताकोमा के डिफरेन्स पायो?
यहाँ कफी एकदम विक।
विक छ? ओके। दिदी, के खानु भएको यो? के पिउनु भएको? आइस लाटे। आइस लाटे भन्नु नि।
Ice latte.
Ice लाटे। कस्तो छ दिदी?
मिठो रहेछ एकदम।
मिठो रहेछ। चिनी धेरै हाल्नु भयो क्या?
चिनी।
रिफ्रेसिङ। प्यानकेक, प्यानकेकसँग के के आयो अरे?
दही, फलफुल
दही, एन्ड फ्रुट्स। फ्रुट्स त हामीले खाइसक्यो। फोटो खिच्दै बिर्सेको क्या। हिमालयन जावाको चिज केक।
किनभने मैले बनाउने। पोखरामा खाएँ है हामीले, हाम्रो है पोखरामा। पोखरामा के?
हामी के खाने?
मम्मी मात्रै आउनु भएको नि, त्यो बेलामा त है, त्यो मलाई खाना भन्दा पनि त्यो बिहान के खाजा त मलाई त अहिले पनि कस्तो सम्झिरहेको छु।
खाजा। जाने नि, जाने है।
कहाँ जान्छ, म त जाँदैन अहिले, जाने कहाँ जान्छ।
कस्तो वेल अर्गनाइज, यहाँ हेलमेट राख्ने ठाउँ पनि रहेछ है, कति मजाले। यहाँ चाहिँ मिनी लाइब्रेरी, बुक्सहरू पनि रहेछ। तर एकदम राम्रो अर्गनाइज गरेछ है, कस्तो मन पर्यो। कसरी छ आइसा? यसलाई चाहिँ खोइ कुन पसलमा जानु मन लागेछ, यहाँ गुगल म्याप हेर्दै अगाडि जाँदैछ। कहाँ लैजान्छ अब आइसाले हामीलाई? यसलाई के भन्छ ढुङ्गा? यहाँ पसलहरू खोज्दै गइरहेको छ। कहाँ पसल खोज्दा खोज्दा टाउको दुखिसक्यो। यो दार्जिलिङ स्टोरबाट मैले सधैँ अनलाइन अर्डर गर्थ्यो बक्खुहरू, आज आएको त बन्द के।
बहिनी अगाडि अगाडि दिदी।
यही होला कि उसलाई कवाई एक्सेसरिज भन्ने। मेरो छोरी चाहिँ यहाँ कवाई एक्सेसरिजमा गुगलमा खोज्दा खोज्दा यहाँ आएको मेरो छोरी। बिजी हुँदो रहेछ बाबा बच्चालाई। आइसा, के पायो? औषधि तिमीले के पायो बाबु?
I want the Miffy stuff.
के रहेछ नि मिफीमा चाहिँ? आइसा, अरे? Blind box. आइसालाई यो मन पऱ्यो अरे। के किन्यो तिमीले यहाँ? के किन्यौ? कपडा। ओ। लिगलाइज ड्रिम्स क्लोदिङ स्टोर रहेछ। आइसालाई चाहिँ यो लुगाहरू मन पऱ्यो अरे, ट्राई गर्छ भनेछ यो। एउटा एउटा वान बाई वान।
So, this, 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 and this.
दिदी र म चाहिँ बाहिर कुर्दैछ। मेरो यहाँ कान्छी छोरीले बेसी लुगा मनपर्छ कि दिदी है। अघि नै किन्यो, यहाँ पनि ट्राई गर्ने अरे क्या। यो सप चाहिँ उसले के भन्छ अरे, इन्स्टाग्राममा देखेछ, अनि खोज्दा खोज्दा हामी यहाँ आइपुगेको। मेरो छोरीको हेर्नु हात सुन्निएर। र छोरीहरूको सपिङ भ्यायो। अब हामी चाहिँ न्यु रोडतिर जाऊँ भनेको, कस्तो हुन्छ अब। आइसा, कस्तो भएको छ तिमीलाई नेपालमा?
राम्रो।
लुगाहरू कस्तो कस्तो लागेको छ तिमीलाई लुगाहरू? हाँ? मुखले भन न।
यामी।
यामी के राम्रो? दिदी, कति टाढा हो निस्किने बाटो? त्यो मान्छेले साँच्चीको भनेको कि ख्याल ख्याल भनेको होला? यहाँ अब सोधौँ है दिदी, बाहिर निस्किने बाटो यही हो कि कता हो? हामी चाहिँ न्यु रोड जाँदैछ अब यो ट्याक्सीमा।
भाइ, तिमी कता हो?
यो चाहिँ
हाँ?
अन्त नि यो के हो? यो म कति ठुलो मोनेस्ट्री रहेछ त यो त। यो चाहिँ त खत्तम रहेछ फेरि यहाँको त। ए, राम, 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 राम। कति टुरिस्टहरू आउँछ यहाँ? अन्त नि टुरिस्टहरू आउँछ यहाँ धेरै। यहाँ ट्राफिक भएर एकदम टाइम लाग्यो क्या। हामी चाहिँ यहाँ दरबार मार्गतिर आइपुग्यौँ। दरबार मार्ग। नेपालको KFC, Skechers, सबै बेन्टलीमै जान्छु कि मैले यहाँ जुत्ता मैले यही किन्छु कि प्रायः। It's called Dharara. माछाहरू पाउँछ र? माछाहरू त गरेछ माथि है। धारा भवन। यो न्यु रोडको भित्र। यो चाहिँ न्यु रोडको गेट आयो है। अँ, ब्याङ्कको यो। यो चाहिँ न्यु रोडको गेट हो। किन न्यु रोड जाने भने होइन? यो न्यु रोड। ताजा गुदपाक भण्डार भन्ने छ नि यो। एकदम फेमस छ। अँ, नो। पहिला पहिला हामी यो बाटो कति हिँड्थ्यो? दिदी, यो बाटो कि हामी पहिला कति हिँड्थ्यो कि? मेरो यहाँ कान्छीको सपिङै सकेको छैन यहाँ। के किन्नु गएको छ यसले? के किन्छ यहाँ? न्यु रोडतिर हो। मेरो त्यस्तो टाउको दुखेछ कि यो एकदम धुलो के त्यहाँ। यो जोरपाटीतिर बौद्धबाट निस्किँदाखेरि त एकदम धुलो, बाटोहरू पनि खत्तम है। Oh my God. दिदी हरायो भनेको त। कता रोकेको तपाईँ? मेरो बच्चाहरूलाई कति घुम्नु मन लागेको छ यस्तो पसलहरूमा। यो पसलभित्र देखेको त मेरो आँखै तिरिमिरी भयो कि उज्यालोले। हामी चाहिँ न्यु रोडतिर आएको। आज स्याटरडे भएर पसलहरू त म्याक्सिमम् पसलहरू त बन्द के। अब चाहिँ कहाँ जाने, कहाँ जाने, दरबार मार्गतिर हिँड्दै जाऊँ भने चाहिँ पुग्छै पुग्दैन। अन्त बिचरा। हामी चाहिँ यहाँ हिँड्दा हिँड्दा असनतिर आइपुग्यो। असन हो क्या दिदी यो है? असन हो कि असन जस्तो लाग्छ मलाई यो। अँ, असन हो दिदी, अँ, असन हो। असनतिर आइपुग्यो। एल्सिया, ठमेलतिर जाने ठमेल? या, I think हामी ठमेल चाहिँ यो बाटो जान्छ होला जस्तो लागेको छ मलाई। त्यही पनि
Is Thamel next to New Road?
No, it's close to New Road, but we need to walk. एकछिन सोध्छु है म यहाँ। हामी चाहिँ यहाँ कहाँ? कुन?
यहाँ त जहाँ तहाँ हिमालयन जावा के। एल्सिया, यो यिनीहरूले पुऱ्याउनु के भन्छ नि यसलाई, होइन? पुऱ्याउनु चौराहरू हेर त। हामी चाहिँ यहाँ भित्र भित्र गइरहेको छ। पुरा हिलो कि यो बाटो त। यहाँबाट चाहिँ थमेल स्टार्ट भयो। चाइनिज सप कि कोरियन सप? हाम्रो यहाँ चाहिँ नेपालमा हेर्नु नि, के भन्छ अरे, नेपाली बोल्दैन यहाँ। यहाँ चाहिँ सेकुवा पुरा बिजी के, यहाँ कसैले नेपाली बोल्दैन। नेपाली बहिनीहरूले पनि कस्तो मजाले चाइनिज बोल्दो रहेछ के। सेकुवा के लाग्यो? दाइलाई सोध्छौँ न। बाँसबारी। हजुर। चाहिँ भर्खर घर आइपुगेँ। ऊ मेरो बच्चाको सपिङ के के हो, के के हो। ऊ एक्साइटेड। ए, आइसक्यो त सपिङ सक्यो आज है बाबु?
Yes.
एल्सियाको नि?
No.
नौ रे। के रे त्यो? के रे एल्सिया?
I got the secret.
Nepali भन न, यो के हुन्छ रे यो?
एकदम गाह्रो पाउनुहुन्छ।
फेरि राम्रोसँग भन्छ।
गाह्रो हुन्छ पाउन यो।
खोइ देखाउन त, के हो क्यारेक्टर चाहिँ के हो?
It's a cat dressed up as a crab.
Crab?
Yes.
यता माथि गर न। Oh my God. एउटा चाहिँ फेरि लुगा। आइसा, आज कति लुगा किन्यो?
Five.
Five. बाबा, लुगा त यसको लुगा है यो त।
I'm so happy.
Oh.
I'm also so happy.
Okay.
यता चाहिँ यो आइसाको सपिङ। बाबा, आइसा, तिम्रो सपिङ भयो बाबु अब?
I still have 1,000.
नगर खुट्टा दुख्छ।
110.
उसको सपिङ।
1,610.
That's not a lot.
हँ? मेरो मम्मी र बाबा रोटी खानु परिरहेछ। मम्मी चाहिँ तरकारी दाल, पापा चाहिँ दाल नै खानुभएको छ बाबा। ए, तरकारी नै खानुभएको छ बाबाले। अलिअलि खाँदा के नि हुन्छ बाबा है, के नि हुँदैन, अलिअलि खानुपर्छ तरकारी पनि है, एकदम धेरै पनि बार्नुहुन्न कि। खाने अरे के मै, this is मै। भन्नु त कस्तो रहेछ दिदी? मैले खायो। बाक्लो छ है, बाक्लो छ है। के छ मम्मी यो पनि? मिठो छ।
आजको दिन पनि मेरो लङ एन्ड टायरिङ। नानीहरूसँग बाहिर गएको थियो है। नानीहरूले फर्स्टमा बौद्ध जाने भन्यो, बौद्धतिर सपिङ गर्यो। अनि त्यसपछि न्यु रोड रे, न्यु रोडमा चाहिँ पसलहरू धेरै जस्तो पसलहरू बन्द रहेछ। अनि त्यसपछि थमेल जाउँ भन्यो है, हिँड्दा हिँड्दा थमेल गयो। अनि तिनीहरूको चाहिँ आफ्नै लिस्ट के सपिङको, कहाँ के गर्ने भनेर। नानीहरूसँग घुम्दा घुम्दा म त टायर्ड भयो। अनि घर फर्क्यो है। आजको भ्लगमा यति नै। अनि म हजुरलाई फेरि भेट्छु मेरो न्यू भ्लगमा। Thank you, bye bye.